नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी एकजना मौसमविदसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। बिहिबार रातिदेखि निरन्तर वर्षाले मुलुकभर जनजीवन प्रभावित भएको छ। दशैंको चहल पहल सुरु भइसकेका बेला देशभर एकैसाथ वर्षा भएपछि मानिसको आवागमन प्रभावित भएको छ। देशका विभिन्न भागमा बाढी पहिरो र डुबानको त्रास बढेको छ। देशका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका कतिपय ठाउँमा धेरै भारी र अति भारी वर्षा समेत भएको छ। आज हामी मौसमविद शान्ति कँडेलसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कँडेलज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार अनि धेरै धेरै धन्यवाद।
अहिले हाम्रो वरिपरि काठमाडौँ क्षेत्रमा वर्षा जारी छ। अस्ति बेलुकादेखि नै निरन्तर वर्षा भइरहेको छ होइन, विभिन्न क्षेत्रमा।
हजुर,
यसको कारण चाहिँ जनजीवन पनि प्रभावित भएको छ। अन्य स्थानको अवस्था के छ अहिले?
अब यति बेला काठमाडौँ आसपासमा मात्रै होइन, देशको लगभग कोशी प्रदेश अनि मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका अधिकांश स्थानहरूमा चाहिँ वर्षा भइरहेको अवस्था छ। यो वर्षा लगभग काठमाडौँमा जस्तै निरन्तर रूपमा वर्षा भएको अवस्था छ भने लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा पनि वर्षा भएको अवस्था छ। अब लगभग अस्तिदेखि नै देशव्यापी रूपमा नै मौसम बदली भएर चाहिँ वर्षाको क्रम जारी रहेको अवस्था छ।
कँडेलज्यू, यो वर्षा पनि कुन क्षेत्रमा चाहिँ बढी भएको छ? मापन हुन्छ होइन, हामीले मापन गर्छौँ।
हजुर हजुर।
यो यी क्षेत्रमा वर्षा भएका क्षेत्रमा पनि सबैभन्दा बढी चाहिँ कुन क्षेत्रमा भएको छ?
अब मापन भएको वर्षाको विवरण हेर्दाखेरि अब कुन क्षेत्र भन्दा पनि विशेष गरी प्रदेश भनौँ, कोशी प्रदेशमा अनि त्यस्तै गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ अति भारी वर्षासम्म मापन भएको अवस्था छ भने बाँकी प्रदेशहरूका पनि धेरै स्थानहरूमा चाहिँ भारी वर्षा मापन भएको अवस्था छ। अब समग्रमा वर्षा देशव्यापी रूपमा नै वर्षा छ। सबैभन्दा बढी वर्षाको कुरा गर्ने हो भने चाहिँ कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा रहेको अवस्था छ र त्यस पछाडि चाहिँ मधेस प्रदेश अनि त्यसपछि बल्ल कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्।
यो यहाँले चाहिँ अति अति भारी भन्ने शब्द प्रयोग गर्नुभयो होइन, यो अति भारी भन्ने शब्द चाहिँ मौसमविदहरूले अथवा यो मौसम विज्ञान विभागले चाहिँ कुन अवस्थामा प्रयोग गर्छ?
अब हजुर हजुर हजुर।
यो कुन चाहिँ अवधिदेखि अहिलेसम्मको यो हेर्दाखेरि होइन, यो वर्षा चाहिँ अति भारी भएको के पाउनु भएको छ यहाँले?
विशेष गरी जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान जारी गर्दाखेरि विभिन्न मौसम सम्बन्धी शब्दावलीहरूको प्रयोग गरेको हुन्छ र ती शब्दावलीहरूको डेफिनेसन पनि निकालिएको हुन्छ, जुन चाहिँ हजुरहरूले हाम्रो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अति भारी वर्षा भन्नाले 24 घन्टामा चाहिँ भएको वर्षा जोड्दै जोड्दै जाँदा 24 घन्टाको अवधिमा 200 मिलिमिटरभन्दा बढी वर्षा मापन भयो भने हामी त्यसलाई अति भारी वर्षाको रूपमा वर्गीकरण गरेका छौँ र 24 घन्टामा चाहिँ 50 मिलिमिटरभन्दा बढी वर्षा मापन भयो भने हामी त्यसलाई भारी वर्षाको रूपमा मापन गरेका छौँ। त्यसैले अब यो टर्मिनोलोजीहरू अनुसार चाहिँ अब नेपालमा धेरै स्थानहरूमा चाहिँ भारी वर्षा अनि यहाँ धेरै भारी वर्षा छ भने कतिपय स्थानहरूमा अति भारी वर्षा पनि मापन भएको छ र अहिले यति बेलादेखिको विगत 24 घन्टाको तथ्याङ्क हेर्ने हो भने चाहिँ यति बेला सबैभन्दा बढी वर्षा चाहिँ पाल्पा अर्सलेमा 358 मिलिमिटर वर्षा मापन भएको देखिएको छ।
भनेपछि पाल्पामा पनि अति भारी नै भएको रहेछ होइन?
अति भारी नै छ। अब पाल्पा लगायत अब यो अर्सलेमा 358 छ, तर वरिपरिका केन्द्रहरूमा 200 मिलिमिटरभन्दा बढी नै छ होइन। अब यो हजुरहरूले चाहिँ हाम्रो वेबसाइटमा गएर रेनफल वाच भन्नेमा हेर्नु अथवा रेनफल मोनिटरिङमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यहाँ रातो चिन्ह अङ्कित चाहिँ अब एकदमै कोशी प्रदेशमा पनि धेरै छन्, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ विशेष गरी यो वर्षा चाहिँ केन्द्रीकृत भएको अवस्था छ।
र वर्षा
अब यो अति भारी वर्षा भएका स्थानमा नि कणेलज्यू, यो वर्षा फेरि अति भारीकै रूपमा रहने सम्भावना चाहिँ के छ, कस्तो पाउनु भएको छ यहाँले?
यो अति भारीकै रूपमा रहने सम्भावना पनि छ र यी प्रदेशहरूमा आज पनि अब हामीले काठमाडौँमा पनि देखेकै छौँ निरन्तर रूपमा वर्षा भइरहेको अवस्था छ। आज दिनभरि नै निरन्तर वर्षा भइरहने अवस्था छ। अनि अब राति पनि वर्षाको सम्भावना चाहिँ छ, तर राति केही अलिकति इन्टेन्सिटी चाहिँ थोरै घट्ने हो कि जस्तो सम्भावना देखिन्छ। अब समग्रमा भन्नुपर्दाखेरि जति पनि अब कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा चाहिँ विशेष गरी केन्द्रीकृत वर्षा हुने अति भारी वर्षाको सम्भावना पनि आजलाई रहेको छ। त्यसैले अलिकति सतर्कता चाहिँ अझै पनि अप्नाउनुपर्छ, अलिकति पूर्व तयारी पनि अझै तयारी पनि गर्नुपर्छ।
यो पछिल्लो 16 घन्टा यताको वर्षा चाहिँ हामीले यसो हेर्दाखेरि कोशी प्रदेशमा बढी पाइयो होइन? कोशी प्रदेशको पनि कुन क्षेत्रमा, कुन चाहिँ जिल्लामा बढी देखिएको छ कणेलज्यू?
अब यो कोशी प्रदेशमा मात्रै बढी होइन, मैले अघि भने कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ बढी वर्षा देखिएको छ। कोशी प्रदेशको कुरा गर्नुपर्दाखेरि सबैभन्दा बढी वर्षा झापाको चन्द्रगढीमा देखिएको छ भने त्यो आसपासका केन्द्रहरूमा पनि अति भारी वर्षा मापन भएको अवस्था छ। अब काठमाडौँमा पनि अति भारी वर्षा चाहिँ मापन भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरूमा कुरा गर्ने हो भने चाहिँ सबैभन्दा बढी ललितपुर लेलेमा मापन भएको छ। अहिलेको विगतको 24 घन्टाको हेर्दा 293 मिलिमिटर छ। त्यस्तै काठमाडौँ आसपासमा काभ्रे पलाञ्चोक खोपासीमा चाहिँ 311 मिलिमिटर वर्षा मापन भएको अवस्था छ। अब काठमाडौँ आसपासका क्षेत्रहरूमा पनि अब 200 मिलिमिटरभन्दा बढी अति भारी वर्षा चाहिँ मापन भएको अवस्था छ र वरपर धेरै स्थानहरूमा चाहिँ धेरैदेखि धेरै भारी वर्षा मापन भएको छ। जस्तै अब गण्डकी प्रदेशमा पनि अति भारी वर्षा मापन भएको अवस्था छ भने लुम्बिनी प्रदेशमा पनि अति भारी वर्षा चाहिँ मापन भएको अवस्था छ।
अब यो पछिल्लो 16 घन्टादेखि ननस्टप पानी परै छैन, एकछिन पनि रहँदैन, यो चाहिँ निरन्तर वर्षा।
24 घन्टा नै भइसक्यो, 24 घन्टाभन्दा बढी पनि छ कतिपय स्थानहरूमा।
हजुर,
काठमाडौँकै हकमा कुरा गर्ने हो भने 24 घन्टाभन्दा बढी नै भइसक्यो, 36 घन्टा।
यो चाहिँ के कारणले यस्तो भएको? अब योभन्दा अघिल्लो वर्षहरूमा त यो जुन यो टाइम छ नि, यो टाइममा त यस्तो भएको थिएन नि त होइन? यसपालि चाहिँ के भएर, के कारणले यस्तो भयो?
यो चाहिँ यस्तो हुन्छ, अब हामी मनसुनको अवधिमा छौँ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना चाहिँ नेपालमा मनसुन अवधि हो र अझ दिन तोकेर भन्नुपर्दाखेरि अक्टोबर 2 चाहिँ नेपालबाट औसतमा मनसुन बाहिरिने मिति हो। हामी मनसुन सिजनमा नै छौँ, यो मनसुनी वर्षा नै हो। तर यो वर्षा हुँदाखेरि चाहिँ कुनै प्रणाली आयो भने यो मनसुन वर्षाको प्रभाव चाहिँ बढी हुन्छ। जस्तै अहिले अब केही दिन अगाडि भारतको बङ्गालको खाडीमा चाहिँ एउटा न्यूनचापीय प्रणाली विकसित भएको अवस्था थियो र त्यो न्यूनचापीय प्रणाली चाहिँ उत्तर पश्चिमतर्फ सर्ने क्रममा रहेको थियो। उत्तर पश्चिमतर्फ सर्ने क्रममा चाहिँ नेपाल नजिक नजिक हुँदै उत्तरतिर सर्ने क्रममा अब यति बेला पनि त्यही प्रणालीको प्रभाव देखिएको छ। पर्याप्त मात्रामा जलवाष्पयुक्त हावा चाहिँ बङ्गालको खाडी र अरब सागरबाट भित्रिएको अवस्था छ र यो प्रणालीको प्रभावले नै देशव्यापी रूपमा चाहिँ मनसुनी वायु भित्रिएर देशव्यापी रूपमा बदली भएको र वर्षा भएको अवस्था छ।
यो चाहिँ अब कहिलेसम्म रहन्छ कणेलज्यू? यो मनसुन चाहिँ अब अहिले पनि छ नेपालमा होइन, तर अब यो केही समयसम्म त रहन्छ, त्यसपछि चाहिँ कहिलेदेखि यो हट्छ? यो मनसुन चाहिँ कहिलेसम्म रहन्छ?
अब औसतमा अक्टोबर 2 नेपालबाट मनसुन बाहिरिने मिति भए तापनि यस वर्ष मनसुन औसत मितिभन्दा केही ढिला बाहिरिने अनुमान हामीले गरेका छौँ। भनेपछि अब अक्टोबर 2 भन्दा पछाडि नै धकेलिन्छ र मनसुन ठ्याक्कै कुन दिनबाट नेपालबाट मनसुन बाहिरिन्छ त भनेर हामी दिनै तोकेर भन्न चाहिँ अहिले नै भन्न सक्ने अवस्थामा छैनौँ। तर मनसुन चाहिँ औसत मितिभन्दा ढिला बाहिरिने अनुमान चाहिँ हामीले गरेका छौँ। अनि
यो चाहिँ के कारणले यस्तो हुन्छ जस्तो होइन, अब केही ढिला हुने, यसमा पनि यो जलवायु परिवर्तनको चाहिँ केही असर हुन्छ कि हुँदैन?
अब यो चाहिँ यस्तो हुन्छ, अब मनसुन तपाईँले विगतदेखिको तथ्याङ्कहरू हेर्ने हो भने लगभग 2020 भन्दा पहिला चाहिँ नेपालमा जुन 10 मा मनसुन भित्रिने गर्थ्यो र सेप्टेम्बर 23 मा चाहिँ औसतमा नेपालबाट मनसुन बाहिरिने मिति थियो। अब 2020 सम्मको तथ्याङ्क अद्यावधिक गरिसके पश्चात चाहिँ के भेटियो भने नेपालमा चाहिँ मनसुन थोरै ढिला प्रवेश गर्ने अनि त्यस पछाडि चाहिँ अलिकति ढिला नेपालबाट मनसुन बाहिरिने देखियो। भन्न खोजेको चाहिँ सेप्टेम्बर 23 मा औसतमा मनसुन नेपालबाट बाहिरिने गर्थ्यो भने पछि अत्यावधिक तथ्याङ्क अनुसार अध्ययन गर्दाखेरि चाहिँ यो सेप्टेम्बर 23बाट अक्टोबर 2 मा चाहिँ औसतमा मनसुन बाहिरिने मिति नेपालको लागि चाहिँ अक्टोबर 2 तय भयो र कुल मनसुन अवधि चाहिँ 105 दिन हुन्थ्यो भने अहिले चाहिँ त्यो बढेर 112 दिन पुगेको अवस्था छ। अब यो चाहिँ हरेक 10-10 वर्षमा हामीले अद्यावधिक तथ्याङ्क हेर्छौँ होइन।
होइन, त्यो हेर्दाखेरि अहिले त्यो देखिएको छ। अब त्यो किन भयो त भन्दाखेरि चाहिँ पक्कै पनि यसका पछाडि चाहिँ विभिन्न कारणहरू हुन सक्छन् र त्यो मध्ये एउटा कारण चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि पनि मनसुनको अवधि चाहिँ लम्बिएको र मनसुनमा चाहिँ यसरी विषम मौसमी घटनाहरू चाहिँ वृद्धि भएको हुनसक्छ। तर यसको पछाडि चाहिँ अलिकति डिटेलमा अध्ययन अनुसन्धान गर्न जरुरी हुन्छ।
भनेपछि अहिलेसम्म त्यतातिर यहाँले भने जस्तो यो अध्ययन अनुसन्धानमा चाहिँ मौसम विभाग पनि लागेको छैन, सरकारको पनि ध्यान गएको छैन, होइन?
यस्तो हुन्छ, अब हामी जल तथा मौसम विज्ञान विभागको मुख्य जिम्मेवारी भनेको तथ्याङ्कहरू कलेक्सन गर्ने र पूर्वानुमान गर्छौँ। पक्कै पनि यो मौसम सम्बन्धी अध्ययन र विश्लेषण जति धेरै भयो त्यति धेरै मौसम पूर्वानुमान चाहिँ हाम्रो एकुरेट हुने गर्छ। तर नेपालमा चाहिँ मौसम सम्बन्धी अध्यापन गराउने चाहिँ संस्था छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ यसको अध्यापन गरिन्छ। त्यही विद्यार्थीहरूले चाहिँ र टिचरहरूले केही मात्रामा रिसर्च चाहिँ गर्नुहुन्छ। तर साँच्चै नै अपरेसनल फोरकास्टिङ पर्पजको लागि चाहिँ यो के भयो भने यस्तो हुन्छ त, के कारणले यस्तो हुन्छ भन्ने किसिमको अनुसन्धान गर्नको लागि चाहिँ कुनै रिसर्च शाखा पनि छैन, हामीसँग कुनै रिसर्च केन्द्र पनि छैन। जस्तै अब कृषि सम्बन्धी अनुसन्धान गर्नको लागि हामीले कृषि अनुसन्धान परिषद देख्छौँ, होइन? अनि त्यस्तै हेल्थ सम्बन्धी अनुसन्धान गर्नको लागि नेसनल हेल्थ रिसर्च काउन्सिल छ। यस्तै अब यो मौसम सम्बन्धी पनि अध्ययन चाहिँ गर्न एकदमै जरुरी हुन्छ। यसको चाहिँ संस्थागत संरचना खासै नभएको कारणले पनि हामी मौसम सम्बन्धी अध्ययन गर्नमा चाहिँ अलिकति पछाडि छौँ। हामी जति पनि एकदमै न्यून जनशक्ति छौँ, यो चाहिँ यो मौसम सम्बन्धी पूर्वानुमान गर्ने र अरू कार्यहरूमा व्यस्त भएको कारणले रिसर्चमा चाहिँ हामी फोकस भएर गर्न सकेको अवस्था छैन। तर यो अत्यन्त जरुरी कुरा चाहिँ हो।
अब यो यहाँले यसो भनिरहँदाखेरि यो जलवायु होइन, मौसम सम्बन्धी अध्ययन त एकदम आवश्यक पर्यो नि त। यो त कस्तो भयो भने यो त विपदसँग प्रत्यक्ष जोडिएको कुरा हो नि त, होइन, विषयवस्तु हो नि त।
हो, हजुर
अब यतातिर चाहिँ सरकारले ध्यान नदिएको नै देखियो, होइन? अथवा यहाँहरूले भन्नुभएको छैन कि, यहाँले झकझक्याउनु भएको छैन कि यहाँहरू त अब सरकारवाला पक्ष, मुख्य सरकारवाला पक्ष नै यहाँहरू हुनुभयो, होइन? यहाँले भनि नै हाल्नुभयो हाम्रोमा अध्ययन पनि हुँदैन, त्रिभुवन विश्वविद्यालयमा मात्रै हुन्छ, रिसर्च गर्ने त्यस्तो कुनै पनि संस्था छैन भनेर भनि नै हाल्नुभयो, होइन?
हजुर हजुर।
यहाँले झकझक्याउन नसक्नु भएको हो कि सरकारको इफोर्ट चाहिँ यता नपुगेको हो, के हो यो चाहिँ?
अब त्यसलाई चाहिँ अब ठ्याक्कै यही हो भनेर त मलाई भन्न अहिले अप्ठ्यारो भयो, मतलब गाह्रो भयो, होइन? जस्तो के हुन्छ भने हामीले जस्तो अलिकति यो विषय भनेको चाहिँ विज्ञानको पनि यो प्रयोगात्मक विज्ञान जस्तो क्या, एप्लाइड साइन्स जस्तो हो, होइन? यसमा चाहिँ अलिकति नेपाल जस्तो देश जुन हामी अब एकदमै अल्पविकसित देश छौँ, होइन, यसमा चाहिँ हामीले एकदम ठुलो क्षति हुँदा मात्रै मौसम सम्झिन्छौँ कि। हामीले चाहिँ अलिकति मौसम सफा हुँदाखेरि चाहिँ ल मौसम सम्बन्धी समाचार बनाउनु पर्यो है, अथवा चाहिँ इभन हामीले एकदमै घाम लागेको बेला ल भोलिबाट मौसम खराब हुँदैछ है भन्दाखेरि पब्लिकले अथवा मिडियाले त त्यसलाई विश्वास गरेर प्रायोरिटीको साथ हाम्रो समाचारहरू सम्प्रेषण गर्नुहुन्न, होइन? अनि त्यस पछाडि चाहिँ के छ भने यसरी नै अब हामीले हाम्रो सरकारवाला निकायमा पनि हामीले चाहिँ भनिरहेको हुन्छौँ, यसरी अनुसन्धान नहुँदाखेरि चाहिँ हाम्रो जति विश्वसनीयता हुनुपर्ने हो त्यति विश्वसनीयता चाहिँ वृद्धि गर्न सकेको अवस्था छैन। जनशक्ति पनि हामी चाहिँ कम छौँ। अब त्यो अनुसारले हामीले चाहिँ यस्तो यस्तो रिसोर्सेसहरू चाहियो, यस्तो केन्द्र चाहियो भनेर हामीले भनिरहेको हुन्छौँ। तर कहिलेकाहीँ के हुनसक्छ भने अब नेपालमा सिटामोल नपाएर व्यक्तिहरू चाहिँ मरिरहेको अवस्थामा अध्ययन अनुसन्धान भनेको दोस्रो प्रायोरिटी पर्न सक्छ, होइन? त्यो हिसाबले पनि हुनसक्छ। र हामीले चाहिँ विपदको बेला मात्रै मौसमको महत्त्व बुझ्छौँ कि अरू बेला चाहिँ हामी मौसमको महत्त्व अलिकति बिर्सिन्छौँ। त्यसले गर्दाखेरि पनि अलिकति पछाडि परेको हो कि जस्तो लाग्छ। जसरी मैले अहिले भने यो कुरा त हामी अरू फोरममा गए पनि भनि नै रहेको हुन्छौँ। तर कतिपय अवस्थामा चाहिँ हामी विगत केही वर्षहरूदेखि मौसम सम्बन्धी मिडिया लगायत आम जनमानस जति पनि अलि एक्टिभ हुनुहुन्छ, होइन, त्योभन्दा अगाडि हुनु हुँदैन थियो नि त। अब बिस्तारै त्यसले यसरी मौसम सम्बन्धी गफगाफहरू हुँदैन थियो, मौसम सम्बन्धी समाचारहरू बन्दैन थिए, मौसम सम्बन्धी विश्वसनीयता पनि कम थियो। अब बिस्तारै यस्ता मौसम सम्बन्धी कुराहरू चाहिँ विशेष गरी मौसम सम्बन्धी बहसहरू हुन थालेपछि यस्ता किन यो भएन त, के कुरा आवश्यक छ त भन्ने कुरा पनि बिस्तारै निस्किँदै पनि जान्छ जस्तो लाग्छ। र यो कुरा
केही वर्ष यता चाहिँ मौसम विज्ञान विभागले जुन फोरकास्ट गर्छ, होइन, अब वर्षाकै कुरा गरौँ, वर्षाकै कुरा पनि फोरकास्ट गरेको चाहिँ ठ्याक्कै मौसम विज्ञान विभागले गरेको कुराहरू चाहिँ सूचनामा जुन सूचना दिएको हुन्छ त्यो सूचना चाहिँ झन्डै झन्डै मिल्न जे होस् मिल्न खोजेको जस्तो, मिलेको जस्तो देखिन्छ क्या केही वर्ष यता चाहिँ। जे होस् अब यहाँको भनाइअनुसार नै केही प्रगति चाहिँ भइरहेको छ।
हजुर, केही प्रगति त पक्कै पनि भएको छ। विगतका वर्षहरूमा चाहिँ हामीले अब एउटा जेमा पनि रिसोर्सेस चाहिने हो नि त, होइन, केही रिसोर्सेसहरू भित्राउन सक्यौँ। अहिले रियल टाइम कहाँ कति वर्षा भइरहेछ भनेर तपाईँले सोध्ने बित्तिकै मैले हेरेर भन्न सकेँ। यो पनि हामीसँग भएको रिसोर्सेसको उपलब्धि नै हो। तर हामीले चाहिँ के हुन्छ भने जस्तो युरोप अमेरिकाको स्ट्यान्डर्डको मौसम पूर्वानुमान होस् भन्ने हामी चाहन्छौँ नि त, होइन? हाम्रो एक्सपेक्टेसन पनि त्यही छ। र नेपाल जस्तो मुलुकमा चाहिँ के भने हल्का वर्षा अथवा मध्यम वर्षाले पनि ठुलो क्षति गराउन सक्छ, होइन? नेपाल चाहिँ एकदमै यो जल तथा मौसमजन्य प्रकोपहरूको चाहिँ अति जोखिम मुलुकमा पर्छ भनिसके पछाडि चाहिँ यस्तो पूर्वानुमान गर्नको लागि हामीले पनि त्यही किसिमको प्रविधिहरू भित्राउनुपर्छ। जसरी अब युरोप अमेरिकामा चाहिँ मौसम सम्बन्धी अध्ययन, अनुसन्धान, अध्यापनहरू हुन्छन्, त्यो किसिमले नेपालमा भएको हुँदैन। जति जनशक्तिहरू हुन्छ त्यति जनशक्ति नेपालमा भएको हुँदैन। हामीसँग चाहिँ धेरै रिसोर्सेसहरू अथवा स्रोत साधनहरूको कमीको बावजुद पनि हामीले चाहिँ निरन्तर 24 घन्टा खटेर यो विशेष गरी यो जल तथा मौसमजन्य प्रकोपहरूको कारणले हुने क्षति कम होस् भनेर हामी निरन्तर लागि परिसकेको अवस्था छ। र यदि हामीलाई चाहिँ हामीले खोजे अनुसारको रिसोर्सेसहरू अभाइलेबल हुने हो यदि भने चाहिँ हामीले पक्कै पनि अझै एक खुड्किला दुई खुड्किला चाहिँ माथि हाम्रो सेवा पुर्याउन सक्थ्यौँ जस्तो लाग्छ।
अझै राम्रो हुन सक्छ। भनेपछि जनशक्ति पनि के कम हो? जनशक्तिको पनि चाहिँ अभाव हो, पर्याप्त जनशक्ति छैन हामीसँग?
हजुर, हामीसँग चाहिँ जनशक्ति पनि एकदमै कम छ। जनशक्तिको पनि हामीसँग अभाव नै छ।
कँडेलज्यू, कतिपय मौसमविदले नि जस्तो विकासको पूर्वाधार निर्माण गर्दाखेरि चाहिँ जलवायु व्यवस्थापनलाई ध्यान नदिँदा पनि यो विपद निम्तिने गरेको बताएका छन्। के त्यस्तै हुन्छ? यो जलवायु व्यवस्थापनलाई चाहिँ जुन यो पूर्वाधारलाई चाहिँ निर्माण गर्दाखेरि यो जलवायु व्यवस्थापन चाहिँ कतिको ध्यान दिनुपर्छ?
त्यो त एकदमै हामी हरेक यदि हामी साँच्चै नै जल तथा मौसमजन्य अथवा जुनसुकै प्राकृतिक प्रकोपबाट हामी क्षति कम गर्ने हो भने यदि चाहिँ हामीले हरेक कुराको चाहिँ व्यवस्थापन गर्नुपर्छ, होइन? जस्तो जलवायु परिवर्तनको कारणले पनि यहाँ चाहिँ कतिपय घटनाहरू घटिरहेको अवस्था छ भने त्यसको व्यवस्थापन कसरी गर्ने, हामी एउटा घर बनाउँदैछौँ भने पनि हामीले जल निकास कसरी गर्ने, हामीले कसरी चाहिँ त्यो घरको फोहोरहरू व्यवस्थापन गर्ने लगायतका कुराहरूदेखि लिएर, होइन, सडक निर्माणका कुराहरू, हामीले विकास निर्माणका कार्यहरू लगायत जुनसुकै हाम्रो एक्टिभिटी गर्दाखेरि पनि हामीले चाहिँ व्यवस्थापनका कुराहरू गर्नुपर्छ। त्यसैले हामीले यो चाहिँ एउटा मात्रै क्षेत्र एक्टिभ भएर अथवा एउटा मात्रै क्षेत्र व्यवस्थापन गरेर हुँदैन, सबै क्षेत्रहरूमा चाहिँ त्यही अनुसारले व्यवस्थापन गर्न सकियो र हामीले अहिलेको मात्रै होइन कि 20 वर्ष, 50 वर्ष, 100 वर्ष पछाडिको कुरा सोचेर हामीले विकास निर्माणका कार्यहरू गऱ्यौँ, त्यो अनुसार हामीले नीति निर्माणहरू गऱ्यौँ, त्यो अनुसार हामीले चाहिँ आफ्ना कार्यहरू गऱ्यौँ भने त्यो अनुसार चाहिँ हामीले क्षति कम गर्न चाहिँ सक्छौँ। अब जस्तो अहिले चाहिँ कस्तो छ भने मौसम पूर्वानुमान गर्दै गर्दाखेरि पनि मौसम पूर्वानुमान मात्रै होइन, प्रभावमा आधारित मौसम पूर्वानुमान पनि गर्नुपर्छ। जस्तै हामीले अब पानी पर्छ भन्यौँ, होइन, भारी वर्षा हुन्छ भन्यौँ, तर त्यो भारी वर्षाले कस्तो प्रभाव पार्छ भन्ने किसिमको जानकारी सहितको पूर्वानुमान गयो भने चाहिँ त्यो प्रभावित क्षेत्रहरूले पनि त्यो अनुसार एक्सन लिन सक्नुहुन्छ भन्ने किसिमको बहसहरू चलिरहेका छन् र विभागले पनि परीक्षणको रूपमा चाहिँ प्रभावमा आधारित मौसम पूर्वानुमान सुरु गरिसकेको अवस्था छ। अब यो चाहिँ सबैजनाको कलेक्टिभ इफोर्ट हो, होइन? हामीले गर्ने हरेक कुराहरूमा चाहिँ कसरी हामी प्रकोपबाट क्षति कम गर्न सक्छौँ भन्ने चिजलाई मध्यनजर गरेर हामीले सबै कुरा गऱ्यौँ भने चाहिँ पक्कै पनि यसबाट हुने क्षति चाहिँ कम गर्न सकिन्छ।
यहाँलाई म केही बेर रोक्न चाहन्छु कार्यक्रममा, अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। हामी ब्रेकपछि श्रोताको जिज्ञासा लिनेछौँ। आज हामी मौसमविद शान्ति कँडेलसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी मौसमविद शान्ति कँडेलसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। कँडेलज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। हेलो।
हेलो।
हजुर, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु म।
धेरै धेरै धन्यवाद।
हजुर, श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। अब हामी ती जिज्ञासातिर लाग्दैछौँ। यहाँको सठिक जवाफको म अपेक्षा गर्छु। श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट। उहाँले चाहिँ 3-4 दिनदेखि वर्षा भइरहेको छ, यातायात सुचारू छन्, कतिपय ठाउँमा यात्रुहरू अलपत्र परेका छन्, भोकभोकै गाडीभित्र छन्, यो गल्ती कसको हो? यातायात व्यवसायी, सरकार र यात्रुको कसको हो भनेर सोध्नु भएको छ उहाँले।
अब त्यो गल्ती चाहिँ ठ्याक्कै यस्तो हो भन्दा पनि सबैजना चाहिँ हामी जिम्मेवार हुन्छौँ जस्तो लाग्छ। जस्तो अब जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान गरेर आगामी केही दिन चाहिँ मौसम बिग्रिँदै गर्छ भनेर भनिसकेको अवस्थामा चाहिँ सतत निकाय अथवा व्यक्तिहरूले चाहिँ त्यो बिग्रँदो मौसमबाट चाहिँ मलाई कस्तो के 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 चिजहरू चाहिँ प्रभावित हुन सक्छन् र यसबाट कसरी बच्न सकिन्छ भनेर इन्डिभिजुअल व्यक्ति लगायत संस्था सबैजनाले चाहिँ काम गर्न सकियो भने चाहिँ त्यसबाट हुने प्रभावहरू चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, अर्का श्रोता हुनुहुन्छ इटहरीबाट राजु छेत्री, उहाँले चाहिँ के सोध्नु भएको छ भने अहिले त यो विपदको काम गर्ने धेरै सरकारी पनि संस्था, सरकारी निकायहरू पनि छ, जस्तो विपद प्राधिकरण पनि छ। विपद प्राधिकरणसँग चाहिँ जलवायु यो मौसम विज्ञान विभागको चाहिँ सहकार्य हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
पक्कै पनि जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हामी सहकार्य गरेर नै अगाडि बढ्छौँ। जल तथा मौसम विज्ञान विभागले अब केही दिन जस्तो यसरी खराब मौसम हुँदैछ भनेर हामीले प्रक्षेपण गरिसके पश्चात हामी चाहिँ विपद प्राधिकरणमा समन्वय गर्छौँ। हामीले जारी गरेको बुलेटिनहरू पनि हामी उहाँहरूलाई सम्प्रेषण गर्छौँ र कतिपय अवस्थामा लिखित रूपमा नभए पनि हामी मौखिक रूपमै पनि चाहिँ मिटिङहरू बस्ने, छलफल गर्ने र कार्यहरू चाहिँ अगाडि बढाउने गर्छौँ। हामी चाहिँ क्लोज को कोलाबोरेसनमै काम गरिरहेको अवस्था छ।
यहाँहरूले यो रेड अलर्टमा चाहिँ जुन 56वटा जिल्लाहरू रेड अलर्ट भनेर चाहिँ अस्ति भर्खर सूचना निकाल्नु भएको थियो नि, त्योसँग सम्बन्धित रहेर चाहिँ नेहा शर्माले काठमाडौँबाटै क्वेसन गर्नुभएको छ। उहाँले चाहिँ यो रेड अलर्ट भनेर चाहिँ कसरी यहाँहरूले त्यो उच्च जोखिममा रहेको जिल्ला चाहिँ कसरी यहाँहरूले नोटिस गराउनुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
विशेष गरी अहिले हामी यो रेड अलर्ट अथवा चाहिँ हामीले एम्बर अलर्ट अथवा चाहिँ येल्लो कलर लगाउने प्रचलन चाहिँ हामीले यो वर्षबाट चाहिँ सुरु हो। विशेष गरी कुन कुन क्षेत्रहरूमा चाहिँ अत्याधिक वर्षाको सम्भावना छ र कुन कुन क्षेत्रहरूमा चाहिँ अलिक बढी प्रभावित हुन सक्छन् भन्ने चिजलाई चाहिँ मध्यनजर गरेर हामीले रेड अलर्ट जारी गर्ने गर्छौँ।
अन्त्यमा मेरो एउटा यहाँलाई जिज्ञासा छ, जस्तो अब अहिले वर्षा पनि जारी छ होइन, काठमाडौँ लगायत धेरै क्षेत्रमा धेरै स्थानमा चाहिँ वर्षा भइरहेको छ, भारीदेखि अति भारी वर्षा पनि भइरहेको यहाँले नै हाम्रो कार्यक्रम दौरानै कुराकानी गरिसक्नु भएको छ। के भन्न चाहनुहुन्छ यहाँ चाहिँ, जस्तो अब नदी खोला किनार छेउमा काठमाडौँकै पनि हामी यहाँ अब अफिस आइरहँदा अफिसबाट घर गइरहँदाखेरि बागमती करिडोरमा होइन एकदम धेरै त्यो बाटो छेउको करिडोरको बाटो हिँड्नै नसक्ने अवस्था भएको छ अहिले होइन, पानी एकदम जमेर। अनि त्यसै गरी अन्य खोलाहरू पनि काठमाडौँ वरिपरिकै अन्य खोलाहरूमा पनि एकदम सतह बढेको छ, के भन्न चाहनुहुन्छ? जस्तो अब कोशीमा पनि होइन धेरै बढेको छ भनेर हाम्रा सहकर्मीहरूले पठाउनु भएको छ हामीलाई समाचार, के भन्न चाहनुहुन्छ यहाँ सर्वसाधारणलाई चाहिँ?
विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने अब यो मौसम अझै पनि मौसम केही दिनदेखि बिग्रेको अवस्था छ र अझै पनि मौसम बिग्रिने सम्भावना छ। भोलि बिहानसम्म विशेष गरी उच्च सतर्कता अपनाउनुपर्छ देशव्यापी रूपमा नै। र यो निरन्तर वर्षाको कारणले चाहिँ धेरै बाढी, पहिरो, सडक तथा हवाई यातायातमा प्रभाव, कृषि क्षेत्रमा प्रभाव, पर्यटन क्षेत्रमा प्रभाव लगायतका हाम्रो दैनिक जनजीवन लगायत सबै क्षेत्रहरूमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव परिरहेको हुन्छ। र यसको प्रभावको क्षतिबाट चाहिँ कम गर्नको लागि सबैजना चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ। सबैजनाले चाहिँ अधिक मौसम सूचना हेरेर त्यो अनुसार आफ्नो योजना र कार्यहरू गर्नुहोला भन्न चाहन्छु। अनि मौसम हेरेर चाहिँ योजना गरियो भने क्षति कम गर्न सकिन्छ भन्न चाहन्छु।
हजुर, कुन क्षेत्रका नदी किनारमा चाहिँ बसोबास गर्ने चाहिँ सर्वसाधारणलाई कुन क्षेत्रमा अलि बढी जोखिम छ?
विशेष गरी अब रेड अलर्ट जारी गरेका सबै जिल्लाहरूमा हो र अब चाहिँ जोखिम बढी भयो भने पछाडि चाहिँ जल तथा मौसम विज्ञान विभागले मास एसएमएस जारी गरेर पनि चाहिँ सूचित गर्ने गर्छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। यहाँले हामीलाई कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई सुनेकोमा धेरै धेरै धन्यवाद र प्रश्न गर्नुहुनेलाई पनि विशेष धन्यवाद।
आज हामीले शान्ति कँडेल मौसमविद हुनुहुन्छ, उहाँ जल तथा मौसम विज्ञान विभागमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।